नमस्कार दर्शकवृन्द, यतिखेर हामी रासोपा केन्द्रीय कार्यालय घन्टीघरमा छौँ। वनस्थली स्थित रासोपा केन्द्रीय कार्यालयमा एउटा रवि लामिछानेको, रासोपा सभापति रवि लामिछानेको कटआउट बनाइएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दृश्यमा। त्यहाँ पुरुषहरूले जनै लगाइदिइराखेका छन् भने महिलाहरूले राखी बाँधिराखेका छन्। आज रक्षाबन्धनको दिन र यही किसिमको कटआउट रूपन्देही जिल्ला अदालत अथवा कारागार अगाडि कता रूपन्देहीमा पनि राखिएको छ भन्ने बुझिएको छ र त्यहाँ पनि यही किसिमको दृश्य हुनुपर्दछ। हामी यहाँ केही प्रतिक्रियाहरू जोड्नेछौँ, बढी जसो महिलाहरूका प्रतिक्रियाहरू जोड्ने प्रयत्न गर्नेछौँ। र सन्दर्भ के छ भने अहिले रासोपा सभापति रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा म मेरो हिस्साको, मेरो भागमा पर्ने जति जरिवानाहरू हो त्यो तिर्न तयार छु भनेको 2,74,84,000 त्यो बिगो म तिर्न तयार छु भनेको ब्याङ्क ग्यारेन्टी सहित उनले चाहिँ निवेदन दिएका छन्। त मलाई बाहिरै बसेर मुद्दा लड्ने, न्यायिक लडाइँ लड्ने छुट दिइयोस्, त्यो सुविधा दिइयोस् भनेर उनले माग गरेका छन्। र यो विषयमा उच्च अदालतले थुनामै राख्न आदेश दिएको थियो र सर्वोच्च अदालतले पनि उच्च अदालतको सोही आदेशलाई निरन्तरता दिएको थियो, अर्थात् थुनामै राख्नु भनेर आदेश दिएको थियो। तत्पश्चात रवि लामिछानेले एउटा अर्को मुलुकी अपराध संहिताको दफा 68 र 71 प्रयोग गर्दै त्यसमा टेकेर निवेदन दर्ता गराएको अवस्था छ र यहाँ राखीको र जनै पूर्णिमाको माहौल यहाँ देख्न सक्नुहुन्छ। हामी केही प्रतिक्रिया जोड्दैछौँ। माननीय गणेश पराजुली हामीसँग हुनुहुन्छ यतिखेर। मान्छे नमस्कार, स्वागत गरेँ।
सञ्चारकर्मी साथीहरूलाई पनि यो रक्षाबन्धनको शुभकामना। धन्यवाद साथी।
यहाँहरूलाई हरेक दिनको शुभकामना, हरेक छिनको शुभकामना, छिन छिनको होइन। अनि तपाईँले के जनै चढाउनु भयो? यहाँ चाहिँ कसैले जनै टक्राइराखेका रहेछन्
होइन, यहाँ होइन होइन, यहाँ त यो कटआउट उसमा चाहिँ दिदीबहिनीहरूले रक्षाबन्धन बाँड्ने भन्ने त्यो चासोसहित यो अभियान चलाइएको हो।
कटआउटमा। हो,
यसमा जनाइ चढाउने भन्ने कुरा होइन, त्यसो पनि होइन।
ठिक छ, चढाइएको रहेछ। अनि अब यो सन्दर्भमा तपाईँसँग भेटघाट भइसकेपछि मैले एउटा कुरा चाहिँ सोध्नु पर्यो, त्यो भनेको रवि लामिछानेले मेरो हिस्साको जति आउँछ मेरो भागमा, म दोषी हो भनेको होइन, म निर्दोषै छु भन्ने मलाई विश्वास छ, भनेको म निर्दोषै हो।
हजुर,
तर यदि यो सुनवाई हुँदै गर्दाखेरि अन्तिम चरणसम्म आइपुग्दै गर्दा यदि म दोषी नै ठहर भएँ भने पनि मेरो हिस्सामा पर्ने 2,74,84,000 म तिर्न तयार छु, तर मलाई बाहिरै बसेर मुद्दा लड्ने सुविधा दिइयोस् भनेर उहाँले निवेदन दिनुभएको छ। दुई पटक चाहिँ तपाईँहरूकै कानुन व्यवसायीहरूले त्यो सार्नुभयो, अब तेस्रो पटकसम्म पनि सार्ने चाहिँ सुविधा छ तपाईँहरूलाई। अब यदि सार्नुभयो भने के छ यहाँनिरबाट चाहिँ टर्निङ केही आउला नयाँ भन्ने लागेको छ तपाईँहरूलाई?
एउटा नागरिकले आफ्नो न्यायको लागि एउटा नागरिकले आफ्नो न्यायको लागि अदालत समक्ष गर्ने अपिलहरू हुन् यी र न्यायिक प्रक्रियाहरू हुन्।
नयाँ सम्भावना चाहिँ देखियो।
त्यो न्यायिक प्रक्रिया अन्तर्गत सम्मानित अदालतमा यो न्याय प्रक्रिया अगाडि बढिरहेको छ र यो विषय अदालतमा भएको हुँदाखेरि मैले धेरै कुरा यसमा भनिराख्नुपर्छ, हामीले धेरै कुरा यसलाई चाहिँ यस विषयमा चर्चा गरिराख्नुपर्छ भन्ने कुरा मलाई त्यति उचित लाग्दैन।
अदालतलाई प्रभावित पार्ने प्रयत्न कहीँबाट नि हुनु हुँदैन भन्ने कुरा हो,
यो अदालतले न्यायालयले निर्णय गर्ने विषय हो। जहाँसम्म यहाँले यो म्याच सर्यो भन्ने कुरा छ, यो पनि अदालतभित्रकै न्यायिक प्रक्रिया अन्तर्गत भएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
त्योभन्दा बाहिर गएर त सार्नै मिल्दैन नि।
त्यसकारण यी विषयमा हामीले धेरै बाहिर चर्चा गरेर अथवा अदालतका क्रियाकलापहरूका विषयमा यहाँ पक्ष विपक्षबाट बोलेर भन्दा पनि न्यायालयलाई स्वतन्त्र छोडिदिनुपर्छ र न्यायालयले गर्ने न्याय सम्पादन प्रक्रियामै हामी भर पर्नुपर्छ भन्ने कुरा चाहिँ बेसी हामी जोड दिने होला। र यतिखेर त्यहाँ न्यायालयमा भएको मुद्दाको विषयमा हामी धेरै बहस नगरेकै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
मान्छे नयाँ सम्भावना चाहिँ देखियो। जस्तो के भनिएको थियो भने उच्च अदालतले एउटा आदेश दियो होइन पूर्वपक्षका लागि थुनामै पठाउनु भनेर, र सर्वोच्च अदालतले त्यसलाई निरन्तरता दियो थुनामै राख्नुपर्छ भनेर। त्यसपछि के बुझिएको थियो भने रवि लामिछानेको अध्याय समाप्त भयो भनेको यसको अन्तिम किनारा नलागेसम्म उहाँ चाहिँ थुनामै बस्नुपर्छ। तर नयाँ सम्भावना त देखियो नि, नयाँ सम्भावनाले तपाईँहरूलाई उत्साह कतिको दिएको छ? उत्साह त होइन रहेछ, यो बाटो त रहेछ भन्ने कुरा होइन।
होइन होइन होइन, यो यसो हो, न्याय सम्पादन गर्ने पाटोमा पीडित नागरिकले जहिले पनि आफ्नो तर्फबाट न्याय प्राप्त गर्नको लागि न्यायालयमा न्यायकर्मीहरूसँग, कानुन व्यवसायीहरूसँगको संवादपछि, कानुन व्यवसायीहरूको सुझावपछि ऐनका कानुनका व्याख्याहरू गरेर त्यसपछि आफ्नो लागि न्याय माग्ने हो। त्यो प्रक्रिया अन्तर्गत अहिले सम्मानित न्यायालयमा अपिल गरियो अथवा त्यहाँ निवेदन दर्ता गरायो, त्यो निवेदन दर्ता भएर यसको निवारण प्रक्रिया अगाडि बढिरहेको छ। त्यसकारण यो सम्भव थिएन भन्दा यो अगाडि बढ्दैन थियो भन्ने कुरा बुझ्नु पऱ्यो नि त हामीले। त्यसो भएको हुँदाखेरि यो भनेको चाहिँ पुरै सकिगयो, अब न्याय सम्पादनै सकियो भनेको पनि होइन। न्याय प्राप्त गर्ने प्रक्रियामा अगाडि बढेको हो।
मैले भनेको तपाईँ अन्तै जानुभयो क्या, नयाँ सम्भावना देखियो रहेछ नि त, यहाँ बाटो त रहेछ, यसले उत्साह कतिको दिएछ भन्ने कुरा हो।
त्यसकारण मैले अघि भने त यसमा उत्साह अथवा निराशा अथवा उत्साह हुनुभन्दा पनि यो प्रक्रिया अवलम्बन गर्ने पाटोमा अगाडि बढेको छ र प्रक्रिया अवलम्बन गर्ने पाटोमा अगाडि बढिसकेपछि अब निर्णय अदालतबाट हुने भएको हुँदाखेरि उत्साह र निराशा भन्ने कुरालाई पन्साएर कानुनी लडाइँ लड्ने हो। कानुनी लडाइँमा निकै तीव्र रूपमा अगाडि बढिरहेको छ। म यति नै भन्छु अहिले यसमा।
अदालतले चाहिँ गर्छ, त्यही हुने भयो। जहाँ जाँदा यो प्रश्न यहाँ नगरेको भए हुन्थ्यो, बाहिरै गर्नुपर्थ्यो, यो सन्दर्भ अर्कै हो। र पनि यो छानबिन समितिको जुन रिपोर्ट छ नि तपाईँहरूको, तपाईँ सदस्य रहेको, त्यसमा चाहिँ कतिपयले के भनिरहेका छन् भने मुख्य दोषीसम्म चाहिँ अझै पनि पुग्नै सकेन भन्ने छ। तपाईँहरूलाई लाग्छ मुख्य दोषीसम्म पुग्न सकिया छैन? यो रामहरि खतिवडा र त्यहाँका चाहिने सचिवको वरिपरि मात्रै घुम्यो क्या, त्योभन्दा पर जान सकेन,
यहाँहरूले
त्योभन्दा माथि जान सकेन, अझ मेन ठाउँमा पुग्न सकेन।
प्रतिवेदनलाई पढी पनि दिनुपर्छ।
पढेको त्यो सर पढेको
अनि नपढिकन फलानाले यसो भन्यो भनेर कुद्नु भयो भनेदेखि फेरि के हुन्छ भने कागले कान लग्यो भनेपछि छाम्ने हो नि त, होइन?
भन्यो होइन, पढेको। यी तपाईँहरूले मान्यज्यू, तपाईँहरूले जे जे लेख्नु भएको छ ती कुराहरू हामीले त्यही समितिमै बसेर सुनेका कुराहरू हुन्।
हजुर।
अब यति भनेपछि तपाईँ थाहा पाउनु होला पढेको छ, त्यहाँ कसले कसले के के भन्यो भन्ने कुरा
ल म अलिकति प्रश्न पारिदिन्छु। म तर त्यो प्रश्न पार्नुभन्दा अगाडि म केही कुरा चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु।
मेन ठाउँमा पुग्नु भएन भन्ने हो।
हजुरको सञ्चार गृहबाट म आम जनतालाई अलिकति सुसूचित पनि गराइदिन चाहन्छु। संसदीय छानबिन समितिमा छानबिन गर्ने सांसदहरू भनेका चाहिँ राजनीतिक कर्मी हुन्। उनीहरू न्यायाधीश हुन सक्दैनन् र अनुसन्धानकर्ता पनि हुन सक्दैनन्।
त्यो छ,
तर उनीहरूको जिम्मेवारी छानबिन गर्ने भएको हुँदाखेरि उपलब्ध तथ्य, प्रमाण, अडियो, भिडियो, संवादमा काम गरिसकेपछि, सोधपुछ गरिसकेपछि उपलब्ध भएका तथ्य र प्रमाणको आधारमा को दोषी हो, किन यस्तो भयो र के गर्नुपर्छ भनेर सुझाव दिने हो सरकारलाई। सिफारिस पनि गर्न सकिँदैन। यहाँ ध्यान दिनुहोस् है, संसदीय छानबिन समितिले कारवाहीको सिफारिस पनि गर्न सक्ने कानुनी हैसियत राख्दैन, तर संसदीय छानबिन समितिले सुझाव दिने हो।
ठिक छ, त्यो त गइयो, सुझाव दिने हो।
यो निजामती सेवासँग जोडिएको विधेयक बन्ने प्रक्रियामा भेस्टेड इन्ट्रेस्ट भएका ग्रुप को थिए र त्यसपछि कहाँबाट यो विधेयक बिग्रिन सुरु भयो, त्यसपछि यो विधेयक बिग्रिने प्रक्रियामा कसको गैर जिम्मेवारीपन भूमिका रह्यो, कसको कसको दबाब रह्यो भन्ने कुराको तथ्य निकालिसकेपछि हामीले पेज नम्बर, प्रतिवेदनको पेज नम्बरको 76, 77 र 78मा प्रष्टसँग लेखेका छौँ। प्रशासकहरू, मुख्य गरी प्रशासक प्रमुखहरू, निजामती सेवाका प्रशासक प्रमुखहरू यो विधेयकको विरुद्धमा थिए, कुलिङ अफ पिरियडको विरुद्धमा थिए।
मुख्य सचिव
त्यो निजामती सेवासँग जोडिएको हुँदा त्यस विषयमा लबिङ गर्न पाउनु अधिकारको कुरा भयो। तर समितिबाट पास गरिसकेको विधेयकलाई को विरुद्धमा यसलाई हटाउनको लागि र जुन प्रक्रियाबाट प्रशासकहरूले व्यवहार देखाउनु भयो, यो कानुन त स्वीकार्य छैन, कानुनी दायित्वबाट उहाँहरू पन्छिन मिल्दैन।
अवैधानिक हो भन्दै
त्यसकारण पेज नम्बर 77मा
र मेरो गम्भीर आरोप हो क्या, यो गम्भीर आरोप हो। अझै जहाँ पुग्नु पर्थ्यो नि त्यहाँ तपाईँहरू पुग्न सक्नु भएन भन्ने हो क्या, यो आरोप लगाएको हो क्या मैले।
मैले अझै प्रश्न बनाइदिएँ।
त्यो मुख्य सचिव, सचिवहरू अनि त्यसपछि रामहरि खतिवडा, यी कुराहरू छन् होइन, यी सतह सतहका कुरा हुन् क्या, केन्द्रमा तपाईँहरू पुग्नै सक्नु भएन भन्ने मेरो आरोप हो क्या यो।
मैले प्रश्न पार्दैछु। तपाईँले खुसीको कुरा के हो भने
म नाम लिन्न,
नेकपा एमालेका प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापतिसँग किन समितिले छलफल गरेन भन्ने कुराको तपाईँको चासो हो।
ल त्यही हो।
मैले समितिका सभापति, छानबिन समितिका सभापतिलाई डे वानदेखि भनेको एउटै मात्र कुरा, यो निजामती विधेयकमा सबैभन्दा माथिल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा माथिल्लो तह सम्माननीय प्रधानमन्त्री र तपाईँकै पार्टीका नेपाली कङ्ग्रेसका सभापतिहरूको सहमतिपछि मात्र एउटा टुङ्गोमा पुगेको हो। त्यसकारण उहाँहरूको प्रत्यक्ष सहभागिता छ। त्यसकारण यो समितिले उहाँहरूसँग संवाद नगरिकन र उहाँहरूसँग कुरा नगरिकन आएको प्रतिवेदन पर्याप्त नहुन सक्छ। त्यसकारण मेरो एकदमै अन्तिमसम्म तपाईँलाई अनुरोध के छ भने नेपाली कङ्ग्रेसका सभापति र सम्माननीय प्रधानमन्त्रीसँग चाहिँ यो विधेयकको विषयमा तपाईँले छलफल गरेपछि मात्र प्रतिवेदन लिएर आउँ भनेर मैले बारम्बार भनेको र अन्तिमसम्म पनि भनेको। यो स्वयं सभापतिसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ, उहाँले त्यो हिम्मत देखाउन सक्नु भएन। त्यसकारण डे वानमा हामीलाई के लागेको थियो भने समितिमा त्यो तहको काम गर्नको लागि त्यति धेरै अधिकार यसले राख्न सक्छ, हैसियत राख्न सक्छ भन्ने कुरा चाहिँ बुझिएको थियो
औँल्याउन सकिन्थ्यो नि त, बरालिएको कहाँबाट हो भन्ने कुरा औँल्याउन सकिन्थ्यो नि, त्यो त औँल्याइएन।
हो। त्यो बुझेकै भएर यसमा जसले त्रुटि गर्ने प्रयास गरेका छन्, जो जो जिम्मेवारी छन् त्यसलाई औँल्याइदिएको छ। र बाँकी फेरि हामीले के राख्दैछौँ भने
माथि पुगेन भने, माथि पुगेन के, तल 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 हो क्या, सत सत।
अब यो कहाँ जाने र कहाँ पुर्याउने भन्ने काम चाहिँ सरकारको कोर्टमा छ। अब सरकारले जिम्मेवारी लिने गरी भनिसकेको छ। र यसले प्रश्न भनेको कुरा के हो भने कुन दफा उपयोग गर्ने, कुन कानुन उपयोग गर्ने, कुन कारबाही गर्ने, कसलाई छानबिनको दायरामा ल्याउने भन्ने कुरा अब यति कुरा राखिसकेपछि सरकारले काम गर्नुपर्छ यसमा। यो संसदीय छानबिन समितिले, यही हैसियतको संसदीय छानबिन समितिले अरू धेरै गर्न सक्ने काम सम्भावना थिएन, जति सक्थ्यो त्यति चाहिँ निकालेकै हो।
हस्, धन्यवाद मान्यज्यू।
हस् हस्, धन्यवाद।
के नाम यहाँको?
हजुर, सोनिका तामाङ।
बान्नुभयो राखी?
हजुर, बाँधिसक्यौँ सर रक्षाबन्धन।
अनि सोनिकाजी के भन्नुहुन्छ?
हजुर, यस्तो हो सर, अब हामीले आज रक्षाबन्धन लाएका छौँ हाम्रो पार्टी सभापति रवि लामिछाने र हाम्रो अभिभावक हाम्रो दाईलाई। यो रक्षाबन्धनले चाहिँ उहाँलाई चाहिँ एकदमै सुख शान्ति समृद्धि सँगै उहाँको तुरुन्तै रिहाई र जुन राज्यले गरेको अन्याय छ त्यो अन्यायमा चाहिँ उहाँ विजय भएर निस्किनुहुन्छ भन्ने आशीर्वाद पनि छ सर।
निस्किनुहुन्छ नै जस्तो लागिरहेको छ?
निस्किनुहुन्छ नै सर, जस्तो लागेको छैन, निस्किनु नै हुन्छ, ढिलो चाँडो निस्किनुहुन्छ सर, एकदमै विश्वास छ।
निस्किनु नै हुन्छ, त्यो विश्वास छ, त्यो विश्वास छ। र फेरि अहिले सन्दर्भ के छ भने जुन विषयमा उहाँलाई पूर्वपक्षका लागि थुनामै राख्नु भनेर उच्च अदालतले जुन आदेश दियो, सर्वोच्चले जसलाई निरन्तरता दियो होइन, त्यो आदेश अब म बाहिरै बसेर मुद्दा लड्न पाऊँ, आफ्नो न्यायिक लडाइँ लड्न पाऊँ, बरु मेरो भागमा पर्ने, मेरो हिस्सामा पर्ने जुन बिगो हो, यद्यपि म दोषी हो भनेका होइनन् कि अन्तिम किनारा लाग्दासम्मका लागि जति पर्छ मेरो भागमा त्यो 2,74,84,000 म तिर्न तयार छु भनेर ब्याङ्क ग्यारेन्टीसहित निवेदन दिएको अवस्था छ। यसले केही नतिजा देला? के लागिरहेको छ?
अब यस्तो सर, राज्यले प्रतिरोध साधिराख्दाखेरि अब न्यायप्रति हामीलाई आशा छ, तर न्यायले चाहिँ विभिन्न प्रकाण्ड गरेर चाहिँ सुन तस्करी सुनका काण्डदेखिमा चाहिँ सर्टेन धरोटीमा चाहिँ निस्किने, तर पार्टी सभापतिलाई चाहिँ निस्किन नहुने, एक ठाउँ निस्किएपछि अर्को ठाउँ रेडी हिरासतमा राख्नलाई, त्यो ठाउँबाट फेरि निस्किएर धरौटी लिएर फेरि निस्किँदा पनि अर्को ठाउँ रेडी बनाएर राख्ने जुन प्रपागन्डा गरिएका छन्, त्यसमा चाहिँ अब हाम्रो पार्टी सभापतिले जुन चाहिँ अहिले यो मलाई चाहिँ यति सर्टेन धरोटीमा चाहिँ म निस्किन चाहन्छु, बाहिर बसेर चाहिँ म तपाईँहरूलाई न्यायलाई सघाउँछु भन्दाखेरि त त्यो त दिँदाखेरि चाहिँ न्यायालयले न्याय दिँदाखेरि न्यायप्रति अझ जनताको पनि अझ सकारात्मक सोच बढ्न सक्छ सर, किनभने जे होस् न्यायालयले साथ दियो भन्ने त कुरा हुन्छ नि सर।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
के नाम यहाँको?
मेरो शिवानी थापा।
हजुर, कहाँबाट आउनुभयो?
शिवानी थापा। म काठमाडौँ बानियाटारबाट।
ए, बानियाटारबाट आउनुभयो। अनि के बान्नुभयो कि बान्न बाँकी हो?
आउँदा भर्खर आउँछु, पसल बन्द गरेर आएको, मनै मानेन।
अब बान्ने पसलै बन्द गर्नुभयो? ओहो,
अब मन मानेन, के गर्ने, यहाँ लाइभ हेरेर श्वेता बहिनीको लाइभ हेरेको थिएँ नि, पसल बन्द गरेर।
के को पसल छ तपाईँको?
मेरो फलफुल जुस पसल पार्लर।
जुस पसल? ए, अनि के लाग्छ, पुरा माहौल बनाएको छ यहाँ त,
त्यही माहौल बनोस्, खुसी लाग्यो। रवि दाइ छुट्नु भएन, त्यो दुःखी छ नि, त्यही अरू के छुट्नुहुन्छ, 100% छुट्नुहुन्छ।
छुट्नुहुन्छ जस्तो लाग्छ। हस् हस्, धन्यवाद। तपाईँको परिचय दिनु पर्यो।
म स्वस्तिका लामिछाने।
स्वस्तिका लामिछाने। स्वस्तिका लामिछाने ठ्याक्क दाजुलाई राखी बान्न आउनु भएको छ, बाँधियो होइन?
बाँधे, अघि नै बाँधेको।
केटा मान्छेहरू जतिले चाहिँ जनै लगाइदिँदा रहेछन्, केटी मान्छेले चाहिँ राखी।
राखी। एउटा रक्षाबन्धन एउटा पर्व हो होइन, यो
ठ्याक्क फेरि उहाँको नाम स्वस्तिका लामिछाने, लामिछाने हुने बित्तिकै रविको आफ्नै बहिनी हो जस्तो हुन्छ होइन? धेरैले त्यो पनि भनिराखेका हुन्छन्, आफ्नै त होइन नि होइन?
हामी सहगोत्रीय।
सहगोत्रीय त अब लामिछाने लामिछाने होइन, त्यस्तो छ।
अब यस्तो हुँदो रहेछ, हामी आफ्नै जस्तो फिल भइसकेको छ, एउटै घरमा एउटै परिवारमा एउटा आफ्नो घरको परिवारलाई दुःख पर्दाखेरि जति पीडा हुन्छ नि त्यो परिवारको सदस्यलाई, त्यो पीडा भइसकेको छ होइन, भइराखेको छ।
एउटै पार्टी छ, सँगसँगै छ।
एउटा परिवार मिसिङ भइराखेको छ कि हामीले केही कामहरू मतलब केही प्रोग्रामहरू सेलिब्रेसन गर्दै गर्दाखेरि कोही परिवारको सदस्य छुटिराखेको छ कि भन्ने फिल हुँदो रहेछ।
हो, फेरि देखाउनेहरूलाई पनि के सजिलो हुने भने ठ्याक्क लामिछाने लामिछाने बहिनी, त्यो अब त्यो भावना त हुने नै भयो, अरूमा नि उहाँहरूमा सबैमा हुने भयो होइन। अनि अहिले ठ्याक्क आज राखी अबको थोरै समयमा नै, किनभने दुईवटा जति चाहिँ नि पेशी सारिएको छ, रासोपाकै कानुन व्यवसायीहरूले सार्नु भएको छ। अब एउटासम्म सार्न पाउनुहुन्छ। रवि लामिछानेले निवेदन दिनुभएको छ, भनेको म दोषी त होइन र पनि न्याय निरूपणको अन्तिम चरणसम्म पुग्दै गर्दाखेरि यदि दोषी नै ठहर भएँ भने पनि मेरो भागमा पर्ने जति रकम हो त्यो म तिर्न तयार, ब्याङ्क ग्यारेन्टी मैले दिएको छु 2,74,84,000, यो म बुझाउँछु। तर मलाई बाहिरै बसेर चाहिँ मुद्दा लड्ने सुविधा दिइयोस् भन्नुभएको छ। तपाईँहरूको यो ताकतले त्यो त्यहाँसम्म पुर्याउन सक्ला, के लाग्छ?
यो त हेर्नु न, एउटा हाम्रो आत्मविश्वास हो होइन। हामीले रवि दाईलाई जति सक्छौँ रक्षा गरेर राख्छौँ क्या, हुन्छ नि। रवि दाईलाई कुनै रक्षाबन्धन होइन, रक्षा गरेर राखिराखेका छौँ।
रक्षाबन्धन है,
चाडबाडमा मात्र होइन, अरू समय पनि हामी रवि दाईको रक्षाको लागि, रवि दाईको न्यायको लागि लडी नै राखेका छौँ क्या। जुन दिनदेखि रवि दाईलाई दुःख परेको छ होइन, सुखमा त हामी सँगै साथमै थियौँ होइन, तर जुन दिनदेखि रवि दाईलाई दुःख परेको थियो, दुःख पर्दा पनि हामीले साथ छोडेका छैनौँ नि त होइन।
दुःखमा त झन् छाड्नै भएन नि।
तपाईँको छोड्नै भएन। अनि त्यो पछाडि हामीले रवि दाईलाई भगवान्सँग प्रार्थना गरेर रवि दाईको न्यायको लागि प्रार्थना गरिराखेका छौँ। किन सुन्नु भएको छैन भगवान्ले जस्तो फिल हुन्छ क्या होइन। भगवान्ले किन आजको दिनसम्म यत्रो महिना भइसक्यो हाम्रो पुकार किन सुन्नु भएन, हामीले त निस्वार्थ मनले पुकारेका छौँ भनेर मैले कति अनुसन्धान पनि गरेँ क्या यो कुरामा होइन। किन भगवान्ले पुकार किन हाम्रो पुकार सुन्नुहुन्न भने जस्तो लाग्थ्यो।
भगवान्वाला अनुसन्धान के हो आशा अपेक्षा यहाँहरूको?
अब यस्तो छ, रवि दाईमाथि राजनीतिक प्रतिशोध भएकै हो होइन। अब यो जगजगले जगजाहेर भएको कुरा हो होइन र। अब यो प्रतिशोधका बावजुद पनि हामी लडाइँ लडिराखेका छौँ। लगभग लगभग अब हामी लडाइँको अन्तिम चरणमा पनि आइपुगेका छौँ कि जस्तो पनि फिल भइराखेको छ होइन। अब त्यो हरेक कुराले भनौँ न, हाम्रो दाजुभाइहरूको माया, आमा बुवाहरूको आशीर्वाद, अनि त्यो पछाडि कानुनी लडाइँ, रवि दाई आफैमा पनि एउटा स्ट्रङ त्यो क्षमता छ नि, त्यो क्षमताले गर्दाखेरि पनि रवि दाईलाई अलिकति हिम्मत बढाएर राखेको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ सम्भवतः छुट्न सक्ने सम्भावना छ जस्तो पनि फिल हुन्छ।
देख्नु भएको छ। तपाईँको लाइभ हेरेर आउनु भयो अरे उहाँ, होइन त?
होइन, म त मेरो बहिनीको त ऊ नै हो, फ्यानै हो। उसको हेरेर म पसल बन्द गरेर आएको।
पसल बन्द गरेर आउनु पऱ्यो। ताकत हेर्नु त तपाईँको आमा हो।
होइन, हामी त पहिलेदेखि पनि भेटिराखेका थियौँ।
हामी चिन्थ्यौँ पहिलेदेखि।
अनि त्यो पछाडि अब त्यति भेटघाट हुँदैन हाम्रो।
त्यति
उहाँ यता बानियाटार बस्नुहुन्छ होइन। सायद हामी अब सोसियल मिडियामा जोडिएकै भएको कारणले गर्दाखेरि आउनु
पसलै बन्द गरेर आउनुभयो अरे राखी बाँध्न कटआउटमा।
कन्ट्रोलै गर्न सकिनँ मैले भनेर भन्दै हुनुहुन्थ्यो। म तिम्रो लाइभ हेरेँ, तिम्रो फोटो भिडियोहरू हेरेँ, मैले कन्ट्रोलै गर्न सकिनँ भनेर आएको भन्दै हुनुहुन्थ्यो।
तपाईँ उभिएको उभिए हुनुभयो, के जनै लगाइदिनु भयो तपाईँले नि?
म उहाँलाई जनाइ पनि लगाइदिएँ होइन।
किन हामी आएको?
र मेरो नाम हरिहर पुडासैनी, म कागेश्वरी मनोहरा वडा नम्बर 8 मा बस्छु है।
ए उहाँबाट आउनुभयो।
उहाँबाट म चाहिँ अब हाम्रो चाहिँ अब यो पार्टी सभापति रवि लामिछानेको लागि
तपाईँ त पुरै राणाहरूको के अरे अझ जङ्ग खलकको छेउबाट आउनुभएछ।
छेउबाट आएको।
त्यहाँ बस्नुहुन्छ नि उहाँहरू,
हजुर हजुर हजुर, पहिला उहाँहरू त्यतै बस्नुहुन्थ्यो, अहिले हाम्रो चाहिँ क्षेत्र पनि त्यतै छ, बस्ती छ।
होइन? उहाँहरू उथ बस्थे त्यहाँ, अहिले नि छ
उहाँहरूका नाति पनातिहरू अहिले पनि बस्छन्, हाम्रा साथीहरू पनि हामी सँगसँगै पढेका पनि हौँ, त्यतै हुनुहुन्छ।
बस्नुहुन्छ हो। मैले त्यहाँ रिपोर्टिङ गरेको थिएँ कि उहाँहरू कसरी बस्नु भएको छ भनेर।
हजुर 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 हजुर।
जे होस्।
अब हामी चाहिँ यही अब रवि लामिछानेको लागि चाहिँ आज यो दिदीबहिनीहरूले राखी बाँध्ने होइन, अब हाम्रो दाजुभाइहरूले चाहिँ जनाइ बाँधिदिने, यही कार्यक्रमको लागि हामी यो घन्टीघरमा आएका छौँ।
हो
यही नै हो खास। अनि
यही नै हो। अनि आशा के छ अब? उहाँले चाहिँ अन्तिम प्रयत्न गर्नुभएको छ मुलुकी अपराध संहिताको दफा 68 र 71लाई टेकेर बाहिरै बसेर म मुद्दा लड्न पाऊँ, जति हो मेरो भागको मेरो हिस्साको बिगो त्यो म तिर्न तयार छु भनेर चाहिँ अन्तिम प्रयत्न गर्नुभएको छ।
71।
यसमा कतिको सफल हुनुहोला, के लागेको छ?
अब यो 68 र 71 को धारा भनेको संविधानले राखेको धारा हो, दफा धारा भनेको त्यो दफा भनेको संविधानले राखेको हो।
दफा दफा
संविधानमा टेकेर न्यायमूर्तिहरूले न्याय दिनुहुन्छ भन्ने कुरो चाहिँ म विश्वस्त छु। किनभनेदेखि उहाँ म पहिलो कुरो उहाँ दोषी नै होइन। यदि दोषी देखिएको कारणले कति हिसाबले मलाई दोषी देखाउनु भयो त, यदि दोषी देखिएको छु भने पनि म त्यो अनुसारको पैसा तिर्दिन्छु होइन।
पैसा तिर्छु म,
म बाहिर बसेर मुद्दा लडौँ, मलाई छोडिदिनु नै, मलाई चाहिँ रिहा नै गरिदिएर चाहिँ मुद्दा क्लियर गरिदिनु भने त होइन नि। म बाहिर बसेर मुद्दा लड्छु, त्यो किन नपाउने?
मेरो भागको पैसा तिर्छु,
कानुनको चाहिँ दफा अनुसारले पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ, बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। यदि दोषी हो भनेदेखि उहाँहरूले यही मुद्दालाई क्लियर किन गरिदिनु हुँदैन? हिरासतमा राखिरहने कारण के हो? उहाँहरूको मान्छेको मुद्दा चाहिँ 20 मिनट छिन्दिने, हाम्रो रवि सभापति रविजीको चाहिँ मुद्दा तपाईँको वर्षौँ लम्बाइदिने कारण के?
यो मिलेन भनेको।
यदि राजनीतिक परिस्थिति होइन भने यो 32-33 लाख जनताले किन ऊ चाहिँ निर्दोष हो भनेर हस्ताक्षर गरे? के यो हस्ताक्षर के हामीले जबरजस्ती गराएको हो र? होइन नि। मान्छेले चाहिँ आएर चाहिँ पार्टी कार्यालयमा त्यत्रा त्यत्रा नेताहरू, विज्ञहरू, कलाकारहरू होइन, देशमा भएका ठुला ठुला डाक्टरहरू होइन, इन्जिनियरहरू भनौँ न होइन, पिएचडी गरेका चाहिँ व्यक्तित्वहरूले आएर चाहिँ साइन गरेको भनेको हामीले चाहिँ उनीहरूलाई चाहिँ बोलाएर ए आउनुहोस् भनेर चाहिँ हामीले झम्टाएर लुटाएर ल्याएको त होइन।
होइन होइन,
त्यत्रो 32-33 लाखले चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भनिसकेपछि न्यायमूर्तिहरूले उहाँ निर्दोष हो भनेर भन्न सक्नुहुन्न। आखिर उहाँ पनि त यो देशको न्यायमूर्ति हो, उहाँको नि विवेक होला कि त्यस्तै किसिमका मुद्दा लागेका मान्छेहरूलाई 15 मिनट छुट दिने?
हो हुन त न्यायमूर्तिले हस्ताक्षर हेर्नुहुन्न नि त, ऐन कानुन हेर्नु होला।
ऐन कानुनको हिसाबले पनि त 68 र 71 दफाले त चाहिँ उहाँलाई बाहिरै बसेर मुद्दा लड्ने दिने अधिकार छ नि त, किन नदिएको? उहाँ यदि भाग्ने व्यक्ति हो भन्नुहोस् त।
त्यसले चाहिँ निवेदन दिने अधिकार दिएको हो। निवेदन भनेको जस्तो उच्च अदालतले, सर्वोच्च अदालतले थुनामै राख्नु भनेको थियो नि त, त्यसपछि पनि निवेदन दिएर नयाँ तरिकाले चाहिँ जान सकिन्छ, आफ्नो रिहाईका लागि माग गर्न सकिन्छ भनेर सुविधा दियो।
हजुर, उहाँले त्यो
बाँकी त सुनवाईपछि हुन्छ।
त्यही हुन उहाँलाई चाहिँ भनौँ न बाहिर बसेर मुद्दा लड्न सक्ने चाहिँ एउटा चाहिँ धारा राखिदिएको हो।
अब न्यायाधीशले के भन्नुहुन्छ त्यो अनुसार हुन्छ क्या।
उहाँलाई न्यायाधीशको अनुसार हो, न्यायाधीशले विवेक पुर्याएर
नयाँ तथ्य भेटियो कि भेटिएन, नयाँ प्रमाण भेटियो कि भेटिएन, नयाँ बयान भेटियो कि भेटिएन, त्यसले चाहिँ नै हुन्छ। जस्तो यो आदेश आउनुभन्दा पछाडि घटनाक्रम नयाँ भयो कि भएन भन्ने कुरा हो। उहाँको दाबी छ तथ्य र प्रमाणहरू नयाँ नयाँ जुटिसके, अब मलाई चाहिँ नि बाहिरबाटै चाहिँ नि मुद्दा लड्ने सुविधा दिइयोस्, त्यही त हो।
लड्न भनेर उहाँले भन्नुभएको छ। त्यो न्यायमूर्तिहरूले सायद दिने, सायद अब चाहिँ न्यायमूर्तिहरूले पनि अब विवेक पुर्याएर न्याय गरिदिनुहुन्छ भन्ने हामीलाई आश छ।
त्यो 68 र 71ले दिने त्यही सुविधा हो, सिधै बाहिर चाहिँ पठाउँदैन। हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, के नाम यहाँको?
नमस्कार, मेरो नाम जानिका जोशी, सुदूरपश्चिम बानिसक्यो राखी, डोटी जिल्ला।
बान्नुभयो राखी? सुदूरपश्चिम कहाँ? ए डोटीका रहेछ त, एकै ठाउँका भयो त।
तँ पनि डोटीकै हो?
ए उहाँतिर आउँ। अनि बान्नुभयो,
बाने।
के भन्नुहुन्छ रवि लामिछाने? अब उहाँले चाहिँ के भनिराख्नु भएको छ अहिले भने, मेरो हिस्सामा पर्ने, म भनेको दोषी होइन, म दोषी होइन, म निर्दोष हो, तर मेरो हिस्सामा पर्ने यदि म दोषी नै ठहर भएँ भने मुद्दाको अन्तिम किनारा लाग्दाको बखतसम्म मेरो हिस्सामा पर्ने 2,74,84,000 त्यो म तिर्न तयार छु, तर अब मलाई बाहिरै बसेर मुद्दा लड्ने सुविधा दिइयोस् भनेर उहाँले निवेदन दिनुभएको छ। दुईटा पेशी चाहिँ अब उहाँहरूले नै रासोपाकै कानुन व्यवसायीहरूले सार्नुभयो, के कारणले हो, अब तेस्रो तीनवटा पेशीसम्म सार्न मिल्छ र यो मुद्दा पनि चलिरहेको छ। तपाईँहरूले राखी पनि बान्नु भएको छ, तपाईँहरूको राखीको ताकतले के छ त्यो मुद्दा जिताउनतिर लैजाला, उहाँ बाहिर आउनु होला, केही दिनमै बाहिर आउनुहुन्छ यदि जित्नुभयो भने।
धन्यवाद, तपाईँले मलाई यो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। यो कुरा तपाईँलाई पनि स्पष्ट छ। अब हामी दिदीबहिनीले राखी बाँधेर रवि दाई निस्किनुहुन्न, तपाईँलाई थाहा छ। तर है, राखी जुन आज राखी बाँधेका छौँ, भोलि टिका पनि लगाउँला दाईलाई होइन। यो ठाउँमा आदरणीय सभापतिज्यू हुनुपर्ने थियो, आज एउटा कठपुतली एउटा के भन्छ कार्टुन राखिएको छ होइन, यसमा हामीले राखी बाँधेका छौँ। अब यसमा छुट्नुहुन्छ भन्नुभयो, त्यहाँ कटघरामा पुग्नुपर्ने रवि लामिछाने हुँदै होइन। उहाँको गल्ती प्रमाणित भएकै छैन, उहाँले गल्ती गर्दै गर्नुभएको छैन। जुन अब कतिसम्म गल्ती गरेकाहरू बाहिर छन् है, उहाँले हाम्रो सपोर्ट आज उहाँलाई रवि लामिछानेलाई होइन कि उहाँले गल्ती गर्नुभएको छैन, उहाँ एउटा देश र जनताको लागि आएको एउटा लिडर हो, जनताको लागि केही गर्छु भनेर आएको व्यक्तिलाई किन अन्याय गरेको छ भनेर हामी यसरी उठेको हो। यो राखी अवश्य पनि यो राखीको बल त धेरै हुनेछ, तपाईँलाई थाहा छ होइन। पुरातन कालदेखि एउटा शास्त्रकै कुरा गरौँ भने बहिनीको आशीर्वाद कतिसम्मको हुन्छ त्यो त थाहा होला है। त्यो भए हुनाले सयौँ बहिनीले आज राखी बाँधिसक्नु भएको छ, हजारौँ बहिनीले राखी बाँधिसक्नु भएको छ। त्यो राखीले नै, त्यो डोरी बनाएर नै भ्रष्टहरूको हातखुट्टा बाँधेर चाहिँ नै त्यो डाँडा कटाउने दिन आउँछ, यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
Thank you.